राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहले झापा निर्वाचन क्षेत्र नम्बर 5 बाट आफ्नो चुनावी बाचापत्र सार्वजनिक गरेका छन्। प्रधानमन्त्रीका दावेदार समेत रहेका शाहले यस बाचापत्रमा संघीय संसदमा कानून निर्माणदेखि लिएर स्थानीय स्तरमा शिक्षा र स्वास्थ्यको आमूल परिवर्तनसम्मका महत्त्वपूर्ण एजेन्डाहरू समेटेका छन्। बाचापत्रको सबैभन्दा चर्चित मुद्दा हो झापाको पुरानो सुकुम्बासी समस्याको समाधान। शाहले आफ्नो नेतृत्वमा सरकार गठन भएको 100 दिनभित्र आयोग गठन गरी 1000 दिनभित्र यस समस्याको दिगो समाधान निकाल्ने संकल्प गरेका छन्। साथै बाँझो जमिनको सदुपयोग र ल्यान्ड ब्याङ्कको व्यवस्था गर्ने तथा नक्सा अभिलेख नभएका जमिनहरूको नयाँ अभिलेखीकरण गर्ने प्रतिबद्धता पनि जनाइएको छ। काठमाडौँ महानगरपालिकामा सफल सिद्ध भएको शिक्षामा सिप कार्यक्रमलाई झापामा पनि लागू गर्ने प्रतिबद्धता बाचापत्रमा उल्लेख गरिएको छ। सामुदायिक विद्यालयहरूमा स्मार्ट कक्षा, प्रयोगशाला र पुस्तकालय स्थापना गर्दै विद्यालय छाड्ने दरलाई शून्यमा झार्ने लक्ष्य राखिएको छ। गौरीगञ्जको ऐतिहासिक त्रिभुवन पुस्तकालयलाई डिजिटल अनुसन्धान केन्द्रमा रूपान्तरण गर्ने, कमलमा कोशी आयुर्वेद प्रतिष्ठान स्थापना गर्ने र दमकको बहुप्राविधिक शिक्षालयको भवन निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याउने जस्ता योजनाहरू पनि बाचापत्रमा समेटिएका छन्। शाहले भ्रष्टाचार विरुद्ध संसदको अग्रपंक्तिमा उभिने, राष्ट्रिय हित विपरीत कुनै पनि सम्झौता नगर्ने र सार्वजनिक सेवालाई चुस्त दुरुस्त बनाउन प्रभावकारी भूमिका निर्वाह गर्ने प्रतिबद्धता जनाएका छन्। झापा 5मा संसद सचिवालय स्थापना गर्ने योजनाले संसद र नागरिक बीचको दूरी घटाउँदै स्थानीय जनगुनासाहरू सिधै सदनसम्म पुर्याउने अपेक्षा राखिएको छ। बाचापत्र सार्वजनिक भएसँगै झापा 5को चुनावी माहौल थप तातिएको छ।